थपलिया।
सम्माननीय सभामुख महोदय, सिराहा जिल्लाको औरही गाउँपालिका वडा नम्बर 5 मा महायज्ञ लगाउने स्थानबाट दलित डोम समुदायको घर डोजर लगाएर भत्काएको र दलित बसेको भूमि अपवित्र भएको भन्दै माटो खुर्केर फालेको घटना सञ्चार माध्यममा सार्वजनिक भएको छ। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान र सरकारले छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको देशमा यस प्रकारको निकृष्ट छुवाछुतको जघन्य अपराध हुनुले यो गरिमामय सदन आज मर्माहत हुनुपर्ने हो। अझ गाउँपालिका अध्यक्षकै आदेशमा गाउँपालिकाकै डोजर लगाएर एकजना गरिब दलितको घर छुवाछुत अछुत भनेर भत्काउनुले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानको चिरहरण भएको छ। यस्तो मत्स्य न्याय जीवित राखेर हामी सामाजिक न्यायको दुहाई दिन सक्दैनौँ। यो मध्यकालीन सामन्ती बर्बरतालाई जीवित र ताजा बनाउने अपराध हो। सिराहाको प्रहरी र प्रशासन मुखदर्शक भएर कमजोर वर्गप्रतिको यो अमानवीय व्यवहार किन टुलुटुलु हेरेर बसिरहेको छ? हाम्रो गृह मन्त्रालय मन्त्रीलाई किन यस्ता घटनाप्रति चासो हुँदैन? के गृहमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु कि तपाईँ दलित विरोधी हो? नत्र भने यसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जग बलियो हुन्छ त? सम्मान्य सभामुख महोदय, त्यसकारण म आज यस गरिमामय संसदमा उभिएर सम्मान्य माननीय मन्त्रीज्यूले सिराहाको औरहीमा दीपक मरीको घर भत्काएको बारे जवाफ दिनुपर्छ भनेर माग गर्न चाहन्छु। यो असामान्य आपराधिक घटना हो। यसले हाम्रो लोकतान्त्रिक लोकतन्त्रको जगमा प्रहार भएको छ। यस सवालमा यो सदन पनि मर्माहत बन्नु, मुखदर्शक बन्न हुँदैन। यस शक्तिशाली सङ्घीय एक शक्तिशाली संसदीय छानबिन समिति गठन गरेर यस घटनाको बारे छानबिन गर्नुपर्छ। यसतर्फ सम्मान्य सभामुख महोदयको रुलिङ होस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।